कुवा छ, यहाँ जुठो हाल्यो भने चाहिँ देवी निक्लिन्छ, बाघ निक्लिन्छ भन्ने परम्परा छ।
यहाँ देवी भन्दा बाघ निक्लिन्छ भन्ने परम्परा छ पहिलादेखि।
त्यही भएर यहाँ जुठो हाल्नु हुँदैन गाइजहरू।
किंवदन्ती छ पहिलाको, एकदम प्रख्यात पहिला पहिलादेखि नै मानेको, हाम्रो पिता पुर्खाले मानेको देवी होइन, शारदा देवी भन्दा छन्।
हो।
मनोचिता पुर्याउने, आँटिया पुर्याउने सबै गर्छन्।
कस्तो उकालो उकालो हो बाटो।
यहाँ नि पकाउने ठाउँ रहेछ त, के हो?
ल गाइज, के हो यो? यस्तो सार्वजनिक ठाउँमा उता देवी थानमा पूजा गरेर अनि यता ल्याएर पकाएर खाने ठाउँमा हेर्नुहोस्, यो बदमासहरूले यस्तो लेखाएको छ। यस्तो लेख्नेहरूलाई चाहिँ कारबाही गर्नु पर्यो। What's up my beautiful people, welcome back to my channel. It's me Ale Vlog. So I बजार सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। शुभ दिन, शुभ बिहानीको साथमा न्यू डे एन्ड न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। सो आजकल भ्लग के हुन्छ भनेर सोचिरहनु भयो होला, कतिपयले त थाहा पाइसक्नु भइसक्यो किनकि मेरो थम्बनेल, टाइटल अनि सो अगाडिको छोटो हाइलाइट क्लिप भिडियोबाट। अहिले चाहिँ हामी पूजा गर्नको लागि भनेर ऐरमबास जान लागिरहेछौँ। हाम्रो चाहिँ होइन उता अङ्कलहरूको हो पाठी अनि परेवाहरू, हाम्रो चाहिँ एउटा परेवा लान्छ होइन। अनि एक जोर हामी बसन्तीमा जान लाग्छौँ। बसन्तीले तिनजना लान सक्छ या सक्दैन, बाटो अफरोडिङ छ, डाँडा काँडा खाल्चा खुल्ची धेरै अफरोडिङ छ है, अलिकति गाह्रो हुनसक्छ। 9 बज्न लागिसकेको छ, 8:50 भइसकेको छ। सो त्यही हो, अब हिँड्छौँ हामी। अरू चाहिँ उता भन्ज्याङतिर समथिङ कता कता हिँडिसक्यो, उताबाट जानुपर्ने, उता बैदगाउँबाट जानुपर्ने, उनीहरू हिँडिसक्यो। अब हामी बाइकमा जान ला हो, अब हामी पनि हिँड्छौँ। बसन्ती यहाँ रेडी भएर बसेको छ गाउँमा हो, बाइक बसन्ती ढुट्टो भइरहेछ अफरोडिङमा। आइट सेफ राइड होस्, शुभ साइत होस्, हाम्रो यात्रा सफल होस् भगवान परमेश्वरी। ल अब हामी हिँडिसकेका छौँ। बाटो चाहिँ यस्तो खराब छ कि यहीँबाट हेर्न सक्नुहुन्छ। उफ। सो अल राइट गाइस, अहिले चाहिँ हामी हिँडिसकेका छौँ भन्ज्याङबाट। अनि हामी तलबाट घरबाट आएको थियौँ, अनि यसो हेरेको गोप्रोमा चार्जै रहेनछ, जम्मा 15% पो भइरहेको रहेछ। रातभरि लगाएको थिएँ, अब त्यो मिस्टेकली चार्ज भएको रहेनछ। अनि यहाँ भन्ज्याङ आएर 1 घन्टा जति चार्ज लगाएर अनि अहिले चाहिँ फुल चार्ज भइसकेको छ। अनि अहिले चाहिँ हामी हिँडिसकेका छौँ। यहाँबाट काम्बा डाँडा निक्लेर कहीँ कता कताबाट अनि ठ्याक्क ऐराबास निक्लिन्छ सर्टकट बाटो। त्यही हो गाइस, बाटोको हालत यस्तो अफरोडिङ छ। यो काम्बातिर त झन् उकालै उकालै उकालो होला, गाह्रो छ नि, के भन्नु, यस्तै छ है। बाटो यस्तो छ अफरोडिङ, बिस्तारै जाने, डबल लोड छ फेरि, त्रिपलै लोड भनौँ न, पछाडि दुईजना छ। हैट हैट, के हो यो खाल्टाखुल्टी धेरै बेसी क्या यो म्यासला।
अन्डा त्यत्तिकै हाते लाग्छ।
यो बसन्तीहरूको अलिक सस्पेन्सन अलिक राम्रो हुँदैन नि त, अलिक कम्फर्टेबल, अलिक लुचुक लुचुकदार हुँदैन, त्यही भएर यस्तो खाल्टाखुल्टीमा अलिक अप्ठ्यारो पर्छ क्या, घचक्क जान्छ उफार्छ, त्यही हो। त्यही भएर बाटो फेरि यस्तै खराब छ, के गर्नु।
ए बेला से
पछाडि पनि त्रिपल लोड आउँदैछ 220मा, त्यही खोइ आउँदैन त केटाहरू। कस्तो उकालो उकालो हो बाटो।
खुट्टै बेला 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 घरको आएको
अहिले चाहिँ हामी ठ्याक्कै काम्बा डाँडा आइसकेका छौँ। यो ठ्याक्कै काम्बा डाँडा भन्छ यसलाई। यहाँबाट फेरि उकालै होला, गाह्रो छ नि केटा हो। हाइट बाटो यस्तो छ।
काम्बा
यहाँबाट कता हो? उकालो होला, उयो यहाँबाट उता मास्तिर होला।
हो,
अहिले चाहिँ हामी आइपुग्न लागिसक्यो। यहीँ डाँडा परतिर हो ऐरमबास देवीको मन्दिर चाहिँ यहीँ परतिर छ। दुईजनालाई अफरोडमा लिएर आएको म्या, बल्ल तल्ल एक गियरमा पनि नतान्न नमानेर उकालोमा त एक गियरमा हिँडाएर लिएर आएको। इन्जिन यस्तो तातेको कि यो बसन्तीको के गर्नु गाह्रो छ यहाँ त झन् यस्तो अफरोडिङ थियो कि मलाई त अगाडि त्यो ओह्रालोमा झन् अगाडि पेलेर झन्डै गेडा फुटाइदिएँ, आँडे बनाइदिएँ। हाँसलेको साइलेन्सरले पोल्यो भने होइन खै त्यस्तो बनाएछ। बाटोले बिजोक बनाए
साइले खुट्टा पोलिदियो।
उहीँको अफरोडमा नि।
कस्तो बाटो हेर्नु।
तेल कति खाइरह होला यस्तो अफरोडमा?
आया
1 लिटर त खाइसक्यो होला। ऐरामबास देवी यति ठुलो छ कि
ऊ त्यता शीतलतिर ल घर फेरि।
पुरा गाडी नै बोलेर नै रिजर्भ गरेर आएको छ। यहाँ मान्छे हेर्नु कति छ यहाँ। बिजोकले आयो गाइज, बिजोकले। हँ ले भाइरल हुनु पऱ्यो। ओइ guys guys look at this. हामी चाहिँ अहिले ऐरामास आइसक्यौँ बिजोकले। हामी तिनजना चाहिँ यो एउटा भुका धुतुरी नै ल्याएर रहेछ त। ए लु बहुत रमाइलो मन्दिर चाहिँ यो ऐरामबास देवीको। भित्र देखाउनु मिल्छ कि मिल्दैन? ऐरामबास देवीमा चाहिँ यसरी पूजा गरिन्छ गाइज। यहाँ हजुरहरू पनि एकतालले आउनु भएको छैन भने पक्कै पनि भिजिट गर्नु होला है। यस्तो रमाइलो छ, ठुलो देवी हो यो पनि एक प्रकारको। यत्रो मान्छे हेर्नु नि, बोलेरै लिएर आएर यहाँ मान्छे लिएर आएको छ। सानो सानो देवी भन्न मिल्छ त, ठुलै देवी हो गाइज। एकतालि भिजिट गर्नु होला। मनमा अशान्ति बिरामीहरू हुँदाखेरि भागल उठाएर राखेको चाहिँ अनि यहाँ ल्याएर चाहिँ परेवा पाठी निम भागल त्यस्तै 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 समथिङ भनेर अनि त्यो उठाएको हुन्छ। अनि त्यो चाहिँ यहाँ ल्याएर पूजा गरिन्छ। त्यही हो गाइस, मजाले पूजा गरिरहेछ। अनि यता चाहिँ एउटा कुवा छ, अनि यहाँ कुवा छ, यहाँ जुठो हाल्यो भने चाहिँ यहाँ देवी निक्लिन्छ, बाघ निक्लिन्छ भन्ने परम्परा छ।
कुवा देखाउँछु। कुवा यहाँ देवी भन्ने बाघ निक्लिन्छ भन्ने परम्परा छ पहिलादेखिको।
त्यही भएर यहाँ जुठो हाल्नु हुँदैन गाइजहरू।
किंवदन्ती छ पहिलाको।
त्यही भएर
माछा नि थियो है पहिला,
यहाँ जे होस् कसैले पनि जुठो नहालिदिनु होला, अनुरोध
माछा कहाँ छ यहाँ? छैन।
पहिला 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 पहिला
गरिन्छ।
यो चाहिँ
माछा थियो नि,
माछा पाउँथ्यो।
चोखो गर्नुपर्छ गाइज, त्यही हो।
यहाँ कहिले पनि नराम्रो नबोल्नु भन्छ। यहाँ आएपछि यो प्रख्यात पहिलाको होइन, एकदम प्रख्यात पहिला पहिलादेखि नै मानेको, हाम्रो पिता पुर्खाले मानेको देवी होइन, शारदा देवी भन्दा छन्।
हजुर हो।
मनचिता पुर्याउने, आँटिया पुर्याउने सबै गर्छन्। ल
तपाईँलाई देवीको बारेमा केही थाहा छ भने भन्नु।
थाहा छैन।
देवीबारे हामीलाई चाहिँ के थाहा भनेदेखि यहाँ ल्याएर पूजा दिएदेखि राम्रो हुन्छ अरे होइन, मनले आँटेको पुग्छ अरे, चिताएको पुग्छ, सबै कुरो राम्रो हुन्छ भनेको छ है।
ल
सुबे फापे हुन्छ भनेको छ।
ओके।
गाई बस्तु इत्यादि सबैलाई राम्रो हुन्छ अरे
भागल उठाएर राखेको चाहिँ यहाँ ल्याएर पूजा गर्छ।
यहाँ राम्रो हजुर। बाहेक अरू
भोग नदिने बार आइतबार, शनिबार, बुधबार।
बुधबार बाहेक तिन बार बाहेक अरू जुन बार पनि राम्रो गर्ने पूजा हुन्छ भनेर भनेको छ। ल बजाएको लिउँ
ल एकतालि ल वान्स मोर।
ल, उहाँले राम्रोसँगले बजाइदिनु होला, तपाईँको पनि एउटा प्रख्यात हुन्छ।
हजुर
तपाईँको नाउँ के हो त्यो बजाइसकेपछि भनिदिनु बस।
अलिक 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 जोरले। सबैजना भाइ बहिनीहरू नि आएको छ, सानो सानो सानोदेखि ठुलोसम्म। ल आले भ्लगलाई सब्सक्राइब गर्नु पऱ्यो है सबैजनाले।
ल ल ल आले भ्लग है आले
आले भ्लग। ल यता चाहिँ यहाँ भात पाकिसकेको छ। पुजारी होइन तपाईँ, के अरे भान्से चाहिँ हो। कुक कुक कुक। यता पनि भात पकाइसकेको छ।
भात।
यत्रो जनताहरूलाई खुवाउनु पऱ्यो, त्यही भएर डेक्चीमा पकाएको छ। बबाल छ ल जे होस्। भाइहरू अकमक्क पऱ्यो। हाम्रै गाउँको होइन? होइन, कता हो? यतै हो।
तल ठाडी पूजा
के गर्न आयो? पूजा गर्न हो? गइस्यो? ए ल ल ठिक छ ठिक छ।
घर हुँदैछ।
ए ल ओके ओके।
यहाँ नि पकाउने ठाउँ रहेछ त, के हो?
ल गाइस के हो यो? ल ल ल ल यो के हो यो? यस्तो यस्तो सार्वजनिक ठाउँमा उता उता देवी थानमा पूजा गरेर अनि यता ल्याएर पकाएर खाने ठाउँमा हेर्नुहोस् यो बदमासहरूले यस्तो लेखाएको छ। अब के भन्नु, अब हजुरहरू नै कमेन्टमा भनिदिनु होला। यस्तो लेख्नेहरूलाई चाहिँ कारवाही गर्नु पर्यो। यहाँको नेताहरू के हेरिरहेछ है, यसो ध्यान आकर्षण नि दिनु पर्यो यस्तोलाई। हुन त अब यहाँ हजारौँ मान्छे आउँछ, कसले के गर्छ भनेर थाहा हुँदैन है। यहाँ के गार्ड राख्नु पर्यो। त्यही हो, अब यस्तै छ गाउँमा है। ल सबैजना रमाइलो गरिरहेछ। मासु खान आएको मान्छेहरू भोक लागेर अहिले भर्खर काट्दैछ नि त, उहाँ पूजा गर्दैछ पकाउँदैछ, त्यही भएर अनि अहिले पाकेको छैन।
त्यही भएर अहिले उहाँबाट केही नखाइ आएको अनि भोक लागेर चाहिँ अहिले चाउचाउ किनेर आएको छ दिदीबहिनीहरू सबैजनाले। ल हामी चाहिँ यहाँ पसलमा आएको छौँ। उता चाहिँ देवी छ, उता चाहिँ सानो पसल छ एउटा, यसो बवाल चल्छ यहाँ। यहाँ पूजा गर्ने मान्छे अब आउँदाखेरि चाहिँ बवाल चल्छ। अहिले नै कति बिक्री भइसक्यो होला, त्यही हो है।
हो, राख्नु है, त्यहाँ म भुलेर सक्छु।
हो, हाम्रो साउनी आमा उहाँ नै हुनुहुन्छ।
भुल्याउन सक्छन् मलाई भनिदिनु होला यताबाट।
हजुर, भाँडाहरू नि यहीँ पाउँछ है, मासुहरू पकाएर खानको लागि यहीँबाट भाँडा लिएर जान्छ उता उता देवी पूजा गर्न आउने मान्छेहरू।
भाँडा।
ल परेवाको मासु पकाउँदैछ। ल बबाल एक करै भयो परेवाको नि, परेवाको एक करै, पाठीको त झन् एक खड्कुला।
मासु कति खान्छ?
हाल्दै हाल्दै
झोल झोल झोल।
ल अब खाइहाल्यो, अब हिँड्यो है त। हामी चाहिँ अहिले फर्किसकेका छौँ। ओबी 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 बाटो खराब छ गाइस, यस्तो खराब छ। खराब भन्दा नि यो खाल्टाखुल्टी धेरै छ, ढुङ्गाहरू चुच्चाचुच्ची, त्यही हो, गाह्रो छ नि, के गर्नु यस्तै छ। चट्टा लाएर अहिले चाहिँ हामी भन्ज्याङ भएर हिँडिसकेका छौँ है। उताबाट आयौँ, बाटोमा त्यति भ्लग बनाउन पाइनँ किनकि मेरो गोप्रोको स्पेस फुल भयो यहाँ।